थोपा थोपा जम्मा पार्दै समृद्धि ल्याउने समितिहरूलाई, अज्ञान रूपी अन्धकार हटाई ज्ञान छर्ने गुरुलाई हार्दिक नमन अक्षय कोष र चन्दादाताहरूलाई, हार्दिक नमन अक्षय कोष र चन्दादाताहरूलाई। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। श्री भविष्य निर्माण माध्यमिक विद्यालयको 72औं वार्षिकोत्सव अभिभावक दिवस एवं पुरस्कार वितरण कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, मञ्चासीन सम्पूर्ण अतिथिज्यूहरू, विद्यालयका प्रधानाध्यापकज्यू, विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू, आदरणीय गुरु गुरुआमा, सम्पूर्ण अभिभावक तथा मेरा प्यारा विद्यार्थी साथीहरू, सम्पूर्णमा स्वागतम स्वागतम सुस्वागतम। यस सुनौलो अवसरमा विद्यालयको वार्षिकोत्सव मनाइरहँदा मलाई यस समारोहमा विद्यार्थीको तर्फबाट स्वागत मन्तव्य राख्ने अवसर प्रदान गर्नुभएकोमा कार्यक्रम आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दछु। यस अवसरमा केही कुराहरू भन्नुपर्ने मैले महसुस गरेकी छु। गतिशील र परिवर्तनशील समयअनुसार शिक्षा क्षेत्रमा पनि परिवर्तन हुनुपर्छ भन्ने महसुस गरी हामी जस्ता आफ्नो परिश्रमले जम्मा पारेको रकमले आर्थिक अवस्था कमजोर विद्यार्थीको भविष्य उज्जवल बनाउने अभिलाषाले अक्षय कोष तथा चन्दा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई अन्तस्करणबाटै नमन गर्न चाहन्छु। स्थापना कालदेखि हालसम्मका विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, विद्यालयका प्रधानाध्यापक, अक्षय कोषदाता, चन्दादाता, सम्पूर्ण गुरु गुरुआमा एवं सम्पूर्ण अभिभावकज्यूहरूको त्याग र समर्पणको उच्च सम्मान गर्दै हार्दिक नमन गर्न चाहन्छु। हाम्रो विद्यालयमा विभिन्न भौतिक, आर्थिक एवं शैक्षिक सुधार हुँदै आइरहेको कुरा हजुर हामी सामु छर्लङ्ग नै छ। जस्तै बिहान 9:45 घन्टी लाग्छ। सम्पूर्ण कक्षा कोठाहरूमा सिसी क्यामेरा जडान गरी उचित प्रयोग गरिएको छ। शिक्षामा गुणस्तर वृद्धि गर्न छात्रावासको सञ्चालन र उपयोग गरिएको छ। परीक्षाका उत्तर पुस्तिकाहरूको अध्ययन गरी उचित पृष्ठपोषण दिने व्यवस्था छ। विद्यालय हाताभित्रै समेना गृह सञ्चालनमा छ। बिहान एसेम्ब्ली क्विज, प्रतिभा प्रस्फुटनका साथै म्युजिक सहितको पिटी गराइन्छ। विद्यालय व्यवस्थापन समितिबाट नियमित रूपमा अनुगमन हुने गरेको छ। कक्षा 11-12लाई निशुल्क रूपमा शैक्षिक सत्रभरि नै थप एक पिरियड पढाइ हुने व्यवस्था छ। सुविधा सम्पन्न कम्प्युटर ल्याबको व्यवस्था गरिएको छ। भौतिक निर्माणका कार्यहरू अगाडि बढिरहेका छन्। विद्यालयमा नियमित रूपमा अतिरिक्त क्रियाकलाप सञ्चालन हुँदै आएको छ। होमवर्क डायरीको उचित प्रयोग गरिएको छ। कक्षा अनुशासनलाई मर्यादित बनाउन आउटपास कार्डको व्यवस्था गरिएको छ। विद्यार्थीहरूका लागि विभिन्न सिपमूलक तालिम सञ्चालन हुने गरेको छ। जस्तै यस वर्ष हाउस वायरिङको तालिम सञ्चालनमा छ। आजको समयमा कुनै गुरु गुरुआमाहरू बिदामा बस्दा खाली पिरियड बस्नु पर्दैन। यति भएर पनि हाम्रो विद्यालयमा खेल खेल्नका लागि पर्याप्त खेल मैदान, बास्केटबल कोर्ट तथा टेबल टेनिसको आवश्यक छ। अतिरिक्त क्रियाकलाप सञ्चालन गर्न सभा हलको अति नै आवश्यक रहेको हुँदा सभा हल, पुस्तकालय, आधुनिक विज्ञान प्रयोगशाला निर्माण गर्न पहल गर्नुभए हामी सम्पूर्ण विद्यार्थी आभारी हुने थियौँ। झरी बादलमा पनि कार्यक्रम सञ्चालन गर्न प्रभावकारी हुन सक्थ्यो भन्दै कार्यक्रमको भव्य र सभ्य सफलताको शुभकामना सहित सम्पूर्ण महानुभावहरूलाई शब्दरूपी पुष्पगुच्छाद्वारा स्वागत गर्दै मञ्चबाट बिदा हुन चाहन्छु। उज्जवल भविष्यको सपना बोकेर भविष्य निर्माण आएकी छु। गुरु गुरुआमाहरूको निस्वार्थ माया र ममता पाएकी छु। देश हाँक्ने आशीर्वाद दिनुहोस्, शरण पर्दछु। उपस्थित सबैलाई हृदयबाटै स्वागत गर्दछु। उपस्थित सबैलाई हृदयबाटै स्वागत गर्दछु। जय श्री भविष्य निर्माण मावि। धन्यवाद।
Dear parents, as we all know, every year we have been celebrating our annual function. This day is always a special and exciting day for the students, a chance to expose our talents and potentials. I hope everybody admires this program with positive and fruitful feedback. We have prepared many events and activities that we are trying to serve you just right now. Everybody gets pleasure and entertainment after observing them. We have been performing such programs since many years. As you know that our school has been getting outstanding results through students' tireless efforts. As our school is one of the most important academic institutions of this area, naturally all the people have focused on it. Though the school's infrastructure is attractive, it has been facing many obstacles while running it.
The students, teachers, parents, school management committee, teacher-parent association, etc. are all trying their best to enhance it.
विद्यार्थी तल झार्न परेन।
Our school has been getting fruitful results in every final examination. As we have almost all the facilities, we are getting lots of pleasure and entertainment. Many scholars, learned personalities have been made by this school. Looking at its outstanding results, every year many students from other schools come to join here for reading. As it is the age of science and technology, our school has provided us e-learning facilities from class 3 onwards. We are delighted to have our Parents' Day on this day as before. We would like to express our gratitude to you all for being present and for your support in this year's program in spite of your busy work. Thank you, dear parents. We have gained such a special opportunity to read and write because of your love and affection. We ensure that Bhabishya Nirman Secondary School will be predicting constant improvement on these results in the years to come. Finally, we are quite hopeful that you will all remain here till the end of this program. We again welcome you all from our hearts. I want to conclude my somewhat erroneous words by promising a repeat of such program next year again with your company, support and with our utmost enthusiasm. Now sit back, relax, admire your children and enjoy. Thank you.
गरिदिनुका लागि म माथिबाट अवलोकन गरिदिनुका लागि म विनम्र अनुरोध गर्दछु।
ए मोबाइल ल्याऊ त, म राखिदिन्छु। यो दिनुहुन्न तिमीले है, सरले म राखिदिन्छु।
फोटो खिच्न पाएँ तैँले खिचिखेको छ, मेरा पठाइदिए।
यो त म्याडमको हो के, म्याडमको मोबाइल हो।
हँ?
लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुली मन्दिर पानी भर्ने पँधेरो। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुली मन्दिर पानी भर्ने पँधेरो। लेकै हेरौँ लाल गुराँस, हेरौँ प्याली, पिरती बस्ने परिवार बिरह भुल्ने न्यारी। हिमाल छिल्छ बेलुकी सत्तरी तातीले, जुनेली राति गाउँदा गाउँदै साथीले। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुली मन्दिर पानी भर्ने पँधेरो। सम्झन्छु म हिउँचोली आँसुको ढिल्का खसाली, यो बिरानो मुलुकमा बस्दैन माया कसरी। मनमा भन्न लागे जगत सारा अँधेरो, नौ डाँडाको पारीमा प्रीतिको देश मेरो, प्रीतिको देश मेरो।
हो, यो झन्डा चाहिने हो कि होइन सोध्नु त यसलाई। चाहिन्न होला, चाहिन्न।
मेरो कालीलेकै हातले मैले नछोई पनि लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुली मन्दिर पानी भर्ने पँधेरो।
अनि केटा आउँदा हुँदो रहेछ क्या।
यही देशको सीमाभित्र मैले जन्म लिएँ, गोर्खालीको सन्तान भनी गर्व गरेको थिएँ। जन्माएको आमाले हो घाँस काट्दा काट्दै, बाउको जीवन यसै गयो दुःख साट्दा साट्दै। हामीलाई के नै सुख छ र, सक्नेले गर नसक्ने पर, मेरो पनि होइन यो देश, मेरो पनि होइन, मेरो पनि होइन यो देश, मेरो पनि होइन, मेरो पनि होइन यो देश, मेरो पनि होइन। घर पहिरोले छैन खाने अन्न, अन्न छैन भन्ने कुरा कता जानु भन्न। बरु धर्म लिन पर्ने जापान धर्म छैन, नेपालमा जन्म लिएर कहिले सुख पाइन। हामीलाई के नै सुख छ र, सक्नेले गर नसक्ने पर, मेरो पनि होइन यो देश, मेरो पनि होइन, मेरो पनि होइन यो देश, मेरो पनि होइन।
यो जिन्दगी बनाइदिए खल्लो, ठुलालाई छैन सही सानालाई होइन, के तन्त्र आयो भन्छन् मलाई आयो छैन। हामीलाई के नै सुख छ र सक्नेले गर नसक्ने गर, मेरो पनि होइन यो देश, मेरो पनि होइन, मेरो पनि होइन यो देश, मेरो पनि होइन, मेरो पनि होइन यो देश, मेरो पनि होइन। नेपालमै बसौँ भने छैन रोजगारी, सात समुद्र तरी गए मुटु गाँठो पारी, आत्मसम्मान बेची बेची विदेशीको गुलाम, देश सम्झेर रुन्छ मन कसो गरी भुलम। हामीलाई के नै सुख छ र सक्नेले गर नसक्ने गर, मेरो पनि होइन यो देश, मेरो पनि होइन, मेरो पनि होइन यो देश, मेरो पनि होइन, मेरो पनि होइन यो देश, मेरो पनि होइन। खेतीपाती गरम भने जग्गा जमिन छैन, जागिर गरम व्यापार गरम ठाउँमा मान्छे भइन, अर्ब खर्ब बजेट आउँछ केले खान्छ केले, मेरो जीवन साइकलसँगै थोत्रो सिसीले, हामीलाई के नै सुख छ र सक्नेले गर नसक्ने गर, मेरो पनि होइन यो देश, मेरो पनि होइन, मेरो पनि होइन यो देश, मेरो पनि होइन, मेरो पनि होइन यो देश, मेरो पनि होइन। बाठो बाठो मान्छेलाई त यो देश फेरि सही हो, हामी जस्तो नागरिक त अनागरिक भइयो, कहिले होला भने जस्तो नयाँ नेपाल आउने, जे जे भने जस्तो भने देशै मोया लाउने, हामीलाई के नै सुख छ र सक्नेले गर नसक्ने गर, मेरो पनि होइन यो देश, मेरो पनि होइन, मेरो पनि होइन यो देश, मेरो पनि होइन, मेरो पनि होइन यो देश, मेरो पनि होइन।
झन्डा दिने भन्नु।
मृदुङ्गुला दुवाली त भोर्ले टाको चपली हामीले बाड्यो सहर। विषयलाई म पुगिन त्यसैमा लाग्यो गैना मेरो।
खोला सेतै माडी खोला कल कल्ला। हे नम्बरीमा सुन हो कि आकाशको जुन, मै त पर्यो अलमल्ल।
साह्रै दुःख खाइयो हजुर हितको माया पाइयो मनै भयो झलमल्ल। नमाया पियारी मसक्कै आटेर डोरी झैँ बाटेर जोबनै साटेर। नमाया पियारी मसक्कै आटेर डोरी झैँ बाटेर जोबनै साटेर। आहा माछीलाई कुवारी बल्छी र माछा तिमीलाई पियारी थपकी माया माछीलाई कुवारी बल्छी र माछा तिमीलाई पियारी थपकी माया। माछीलाई कुवारी बल्छी र माछा तिमीलाई पियारी थपकी माया।
जानु त उता कप सप राख्नु त।
झन्डा खोइ झन्डा।
यिनीहरूलाई होइन,
ल यिनीहरूले झन्डा मागेछन्।
होइन,